अङ्ग्रेजी महिनाको 9 तारिक अप्रेल, अनि त्यो चाहिँ बिहान 9देखि बेलुका 2:30 बजीसम्म कार्यक्रम हामीले तयार गरेका छौँ। त्यो चाहिँ यही तिनकुने रोयल पार्टी ब्याङ्क्वेटमा हुनेछ। र यसको लागि पनि यहाँहरूले यो सब खबर पाउनु भने यहाँलाई पनि स्वागत छ, तपाईँहरू आउन सक्नुहुन्छ, सहभागी हुनुहोस्। त्यहाँ पनि निःशुल्क छ, त्यहाँ पनि प्रवेश शुल्क लाग्ने छैन, त्यहाँ पनि निःशुल्क छ।
वक्ताहरू को को हुनुहुन्छ?
वक्ताहरू हाम्रो पाहुनाहरू हुनुहुन्छ बाहिरबाट, नाम चाहिँ अहिले उल्लेख नगरौँ होला।
नाम भन्न मिल्ने? अन्दाजी कति सहभागी हुने आशा गर्नु?
हाम्रो सहभागी हामीले 200 जनाको तयार गरेछौँ, 200 जनाको।
पाँच
होइन, मैले उसको कुरा गरेँ, 28-30 को कुरा गरेँ।
ए अब त्यहाँलाई चाहिँ अब हामी भन्न सक्दैनौँ।
5000।
अब त्यो ठाउँ चाहिँ लगभग 3000 जनाको एउटा क्यापासिटी हो त्यो ठाउँ, तर अब खाँदखुद गऱ्यो भने 5-6 हजार अट्छन्। अब सकेसम्म अब होइन, अब सबै नै हरेक उपत्यकामा भएका मण्डली सबैलाई हामीले आह्वान गरेका छौँ, निम्ता दिएका छौँ।
5,000को
कता कता हुने त्यो?
यो चाहिँ एलेम्बर पार्टी प्यालेस, यो हजुर
होइन नि, यो 5000को वाला
त्यही
एलेम्बर
त्यहाँ नै।
आशा त्यसले नै गरेको हो।
पार्टी प्यालेस, यो चाहिँ सिंहदरबार अगाडि
योगेम्बर।
सहभागीहरूलाई ल्याउने लाने पनि छ कि आदि इत्यादि त्यस्तो बसको सुविधा छ?
बसको सुविधा छ, बसको सुविधा छ।
बसको सुविधा छ।
तर एउटा कुरो चाहिँ त्यो रुटको पनि तपाईँहरूले भनिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। रुट
अब यो रुट चाहिँ कस्तो छ भने अहिलेको लागि चाहिँ हामीले बस हामीले व्यवस्था गरेका छौँ, यातायातको व्यवस्था छ। अनि रुट चाहिँ हाम्रो जस्तै मानिलिउँ धुलीखेल भयो, के भन्छ बनेपाबाट आउँछ बस, अनि अरूको सूर्य विनायकबाट, अनि अर्को यता तपाईँको गङ्गोपोबाट, अनि तपाईँको महाराजगञ्ज है, यो विभिन्न रुटमा। अनि यहाँ ललितपुरमा चाहिँ तपाईँको यहाँ लेले एउटा रुट छ, अनि एउटा यता भैँसीपाटी माथि चालाखेल यता त्यो रुटहरूबाट बसेर आउँछ। अनि अर्को रुट चाहिँ बालाजु, उता के भन्छ हाम्रो अघि हाम्रो यहाँ को हुनुहुन्थ्यो पासोजी, उता बालाजु के गोलढुङ्गा होइन, त्यो इस्माइलहरू तपाईँको टोखा साइडबाट पनि आउँछ बसहरू, बुढा नीलकण्ठ टोखा साइडबाट पनि बसहरू हुन्छन्।
गोलढुङ्गा।
र कुनै पनि बस आउँदाखेरि अशक्त, विशेष गरी यो बसको सञ्चालन चाहिँ हामीले के कसको लागि गर्यो भन्दाखेरि यो चाहिँ अशक्त र बिमारीहरूको लागि मात्रै हो। यो चाहिँ कुनै एउटा भनौँ न हट्टकट्टा भएको मानिसको लागि होइन, यो चाहिँ अशक्तहरूको लागि, ताकि उनीहरूलाई सुविधा होस्। र अरू चाहिँ प्रायः जस्तो धेरै मान्छे त आफ्नो साधन छ, अहिले मोटरसाइकल छ, गाडी छ, अनि तपाईँको यातायात बस व्यवस्था जुन छ अहिले यो चाहिँ हरेक ठाउँमा पुगेको छ, जुन अहिले आएको छ नि यातायात यसले चाहिँ हरेक ठाउँमा पुगेको छ। अनि उहाँहरू आफै पनि आउन सक्नुहुनेछ। र तपाईँहरूलाई अनुरोध पनि छ, तपाईँ आफै पनि आउनुहोस्, किनभने आत्मिकी एउटा जागृतिको लागि हामीले परमेश्वरको लागि केही न केही खर्च गऱ्यौँ भने हामी आध्यात्मिक कुरामा परमेश्वरमा हामी एउटा आत्मिकी लाभ उठाउन सक्छौँ, आत्मिकी फाइदा उठाउन सक्छौँ, हाम्रो आत्मिकी जीवन वृद्धिको लागि हो। त्यो भएको हुँदाखेरि तपाईँले कन्जुसाइ नगर्नुहोस्, तपाईँहरू आउनुहोस् है। विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले त्यो 20 रुपियाँ 50 रुपियाँको लागि तपाईँ कन्जुसाइ नगर्नुहोस्, किनभने तपाईँले परमेश्वरको राज्यमा त्योभन्दा सयौँ गुणा तपाईँले धेरै आशिष पाउनुहुन्छ। आमेन। त्यो भएको हुँदाखेरि तपाईँहरूलाई स्वागत छ, आफ्नो प्रकारले आउन सक्नुहुन्छ।
प्रस्तावित बजेट भन्न मिल्ला? बजेट
हाम्रो प्रस्तावित बजेट अब त्यही अब 8-9 लाखको बजेट हो।
यो के डोनेसन
यो चाहिँ हाम्रो होइन, यो हाम्रो आन्तरिकबाटै हामीले त्यहाँ भेटीहरू उठाउनेछौँ र केही हाम्रै आन्तरिक, हाम्रै यहाँ समुदाय, हाम्रै कमिटीबाट पनि कसैले 5,000 कसैले 10,000 दिने एउटा बाचा गरेका छन्।
स्थानीय
त्यो भएका त्यो प्रकारले हामीले त्यो कुरालाई चाहिँ हामीले गर्दैछौँ।
र कार्यक्रम चाहिँ हामीले चाहिँ अब ठाउँ ठाउँमा संयोजक छ, भक्तपुर, ललितपुर, काठमाडौँ। अनि तपाईँहरूले चाहिँ त्यहाँ सम्पर्क गरेर त्यसरी आउन सक्नुहुन्छ संयोजकबाट, होइन। र हामी एकदम निश्चित गराउन चाहन्छौँ तपाईँहरूलाई, किनभने चाहिँ हाम्रो सेक्युरिटी पनि राम्रो राखेका छौँ, सेक्युरिटीको जिम्मा पनि दिएका छौँ र चेकिङ पनि हुन्छ। त्यही कारण कतिजना ए के होला भनेर नआउनु पनि सक्ला, तर हामीले पूर्ण सेक्युरिटी साथ भोलिन्टियर हाम्रो 100 जना राखेर चाहिँ यो राम्रो अनि आत्मिक जागरण कार्यक्रम सोचेका छौँ। अनि हामी आशा गर्दछौँ परमेश्वरले पुरा गरिदिनुहुन्छ भनेर।
जे होस् नेपाल प्रहरी शान्ति सुरक्षा
नेपाल प्रहरी हाम्रो भोलिन्टियर अनि त्यहाँ अर्को सिडिओ कार्यालय सबै गरेर अनि त्यही हामी मिसिन साथ चेक गरेर पठाउने मिसिन राखेका छौँ।
सिडिओ कार्यालय।
सेक्युरिटी सेक्युरिटी गार्ड पनि सुविधा गरेका छौँ।
सेक्युरिटी गार्डको पनि उ गरेको छ, सहकार्य गरेको छ।
यो।